तपाईँलाई बुढेसकाल लागेन?
अब 100 वर्ष पुग्यो भन्छ, अब
कहाँ पुग्यो भन्छ सय बढायो 10 वर्ष त।
100 वर्ष पुग्यो भन्छ। अब हामी 92 वर्षको मान्छे, अब 100 वर्ष।
सुन्नु, हामी आश्रमबाट आएको आमै, तपाईँलाई आज लैजाउँ भनेर।
ए हामीले जाँदैन,
किन आमै?
हामीले भात
तपाईँलाई अर्काले पकाएर दिन्छ,
भात खाँदैन हामी त। त्यसो पानी पकाएर खाने, स्याउ खाने, अनार खाने,
अनि स्याउ अनुहार उहाँ पनि दिइहाल्छ नि त। मैले
पर्दैन। हामीले कहाँ कहाँ जाँदैन,
दाँत चाहिँ झरिसक्यो, खाना परेको छ स्याउ अनुहार फेरि बुढीमालाई।
हामीले कहाँ कहाँ जाँदैन। हनुमान ढोकामा बस्यो 13 वर्ष भइसक्यो।
अनि कतिवटा जुम्रा होला जिउमा, लिखा ढाडी चम्कना।
अब यो संसारको मान्छे बाटोमा आउँछ, त्यसले जुम्रो फाल्छ, अनि मलाई जुम्रो सल्काएर चलेको
ल उठ्नुहोस् आमा, ल जाउँ अब। ल उठ्नुहोस् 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 अब ल।
चलेको। ए के उठ्यो तिमीहरू कहिले हुन्छ, तिमीहरू कहिले हुन्छ? बिजुली आँटाको ठाउँमै झारिदियो, अनि हिँडेर आयो।
के खायो बुढीमाले? के खाएको?
बुढीमा के खा मकै
अनि दाँतै नभए मान्छेले मकै कसरी खायो होला?
मकै
मैले हजुरलाई आमा भनेपछि म को भएँ त अब?
आँखा देख्दैन मेरो,
आँखा देख्नुहुन्न? यता हेर्नु त एकचोटि, चस्मा लगाइदिन्छु ल।
चस्मा लगाइदिनु, चस्मा लगाइदिनु।
पर्दैन, आँखा देख्दैन।
ल देखिहाल्छ कि आमै? खै खै खै
आँखा देख्छ रहेछ भने जान्छु चस्मा लाउनलाई पैसा।
ल यता हेर्नु, यता हेर्नु, देखियो? मलाई हेर्नु न, मलाई कहाँ अँध्यारोमा हेरे त, उज्यालोमा हेर्नु न, देखियो?
देख्नु देख्दैन, आलु होइन चस्मा लाउने भोलि जान्छ हामी किन भोलि बुढो मान्छेले के चाहियो त?
ल हेर, ल जाउँ, ल जाउँ, चस्मा लगाइदिएर ल्याउँछु ल। ल अँ भोलि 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 होइन, चस्मा अहिले बन्छ, चस्मा लाएर म यहीँ ल्याइदिन्छु। ल जाउँ, जाउँ न, त्यसो नभन्नु न।
पर्दैन, हामी जाँदैन, जाँदैन।
हेत्तेरिका।
यो बुढी
हामीले 13 वर्ष भइसक्यो यहाँ बसेको।
ल ल ल ल ल, उठ उठ उठ।
किन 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 तिमीहरूले भनेर हुन्छ क्या?
त्यो अलि सानो भयो कि?
जाऊ, आफ्नो बाटोले जाऊ,
त्यो अलि सानो भयो भने
अलिक ठुलैले हान्नु पऱ्यो आमै।
जाऊ नकर, आफ्नो
अलि ठुलो खोज्नु,
इटै इटै आमै,
बाटोले जाऊ, म त हान्दिनँ।
अलि ठुलो खोज्नु न लौरो, त्यति सानो
आमा इटैले हान्नु, इटैले।
जाऊ, आफ्नो बाटोले जाऊ है, राम्रो मुखले जाऊ है, तिमीहरू हान्नु पर्ला फेरि।
लौरोले हान्यो हुन्छ? हेर्नु त यहाँ यति ठुलो मान्छेलाई। कति राम्री, कति राम्री आमा।
राम्रो मुखले जाऊ, राम्रो मुखले जाऊ साथीहरू।
अनि त साथीहरू
हामी 13 वर्ष भइसक्यो यहाँ बाटोमा बसेको, हामी त
आमा, अनि 13 वर्ष भयो, यति धेरै टाइमसम्म बुढी आमालाई यस्तो बाटामा नदेखेर आएको नि त म लिनलाई।
पर्दैन लिनु पर्दैन।
अनि बाटामा बसेर ठुलै काम गर्नुभयो त आमै। अनि
हामी बसिरहेको मान्छे किन
बाटोमा बसेर ठुलो काम गर्नुभयो हो।
के ठुलो ठुलो नि सानो के के गरी के के गरी बाटो मान्छेले देख्यो भने
दुईजना भएर आमालाई झ्याइकुटी पार्ने अब चाहिँ भएन। पिट्ने पिट्ने, ल ल पिटिस आमै, पिटिस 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 आमै,
खुरुको जाऊ, खुरुको आफ्नो बाटोले खुरुको जाऊ, यहाँ कराउनु न हो,
पिटिस
पिट्नु रे, पिट्नु रे, हान्नु रे त्यसले।
पिट्नु। ल ल त्यसले कति कति कतिपल्ट हानेपछि जाने भन्नु त?
जानु जानु आफ्नो बाटोले। पर्दैन, हामी हान्दा पनि हान्दैन, अर्का छोराछोरीलाई जाऊ खुरुक,
हामी हाम्रो
हामी कहाँ अर्का छोराछोरी
राम्रो मुखले जाऊ।
हामी हाम्रो बुढा बा आमालाई यसरी सडकमा बस्नु दिँदैनौँ, घरबाट पाल्दैनौँ।
किन हामी त सडकमा बसेर कति वर्ष भइसक्यो, किन चाहियो त्यसलाई?
अब बस्नु नदिने।
नदिनु, सरकारले दिनु पर्छ, तिमीहरूले भन्ने हुन्छ।
अनि हामी को त?
ए सरकार, हाम्रो सरकारले हामीले
यहाँ हेर्नु यही हामी को हो यो?
बुढी माउलाई सरकारले वृद्ध
भत्ता त खाएको छैन, भत्ता खाएको छैन, हामी बाटोमा बस्नु पाइँदैन र जो आउन पिटिदिन्छु मलाई।
भत्ता नदिएपछि बाटामा दिनु परेन।
मलाई जुन आयो भने
आउने बनाइदिनुपर्छ क्या। त्यता ल्याउनु लाइट त ल्याउनु।
अनि कहाँ सुत्नुभयो त नि?
जाऊ भन्यो, अनि तल बाटोमै सुत्यो,
ए बाटोमै सुत्ने?
बाटोमै सुत्यो।
आहा,
पानी पर्दा त जान्छु, त्यसले मन्दिर त भने के गर्छ त्यसले होइन।
अब के गर्छ र होइन?
कपाल कोर्ने भयो आमा, नरिसाइछु ल।
अन्त
अनि उयो स्याउ चाहिँ कहिले खाने? उयो स्याउ कहिले खाने?
अब भरे भरे खाने।
दाँत छैन आमा। के गर्ने टोक्नु?
बोल्दला भीमसेन लामोला,
कुन चाहिँ
आइदम टिगला थामोला, आइता थेबम जामुला। कहिले आएको त यहाँ त काम गर्छ?
एक महिना भयो आएको।
छोराहरूले खोज्न आएन?
आउँछ, किन नआउनु, आउँछ।
आयो? ए जाउँ भन्दैन?